के छ?
उहाँहरूको पार्टीको कुरा हो, हामी त्यसमा बोल्दैनौँ।
जसको लागि अब विपक्षी दलसँग हार्नु, जसले हारे उहाँलाई के भन्नुहुन्छ?
सरी?
जस्तो तपाईँलाई पराजित गरे, पराजित भयो नि, तपाईँ जितेर आउनुभयो, जसले हारे उहाँलाई के भन्नुहुन्छ?
15 जना उम्मेदवार थियौँ, त्यो 15 जनासँग मिलेर काम गर्न चाहन्छु।
ए अँ।
सबैसँग यति।
जस्तो अब यसरी हेऱ्यो भने तपाईँको दार्चुलामा झोलुङ्गे पुलको विषयमा विवाद भइरहेको छ। भारतले त्यो पुल बनाउन मिल्दैन भनेको छ, त्यहाँका प्रदेश सरकारले नि हुँदैन भन्दै गर्दा अब तपाईँको श्रमदान पार्टीमा चाहिँ करोडौँ पैसा आइसकेको छ, यो अब के गर्ने हो भन्ने कुरा विवादमा परिरहेको छ, पैसाको सदुपयोग भएन।
करोडौँ होइन हौ, 76 लाख रुपियाँ भयो, आइपुग्यो भर्खरै।
ए अँ।
76 लाख रुपियाँ छ, आज मैले डेटा हेरेँ, 76 लाख रुपियाँ छ। अब त्यहाँ काहीँ न काहीँ विकासको कुरामा काम हुन्छ र पुल बन्छ।
तर त त्यहाँ विवादमा तानिएको छ नि, भारतको कब्जामा रहेको।
छैन। त्यस्तो होइन, हाम्रो यस्तो छ, त्यहाँ चाहिँ हामीले छैन भन्ने लाग्छ। हाम्रो विज्ञ टोली त्यहाँ पठाएका छौँ, उहाँले त्यहाँबाट चाहिँ रिपोर्ट ल्याएपछि हामी हेर्छौँ।
ए अँ, भनेको त्यो विवादहरू केही पनि पर्दैन भने?
अहिलेसम्म देखिएको छैन।
ए अँ।
भन्ने कुरा बाहिर छ, तर यथेष्ट कुरा के हो, त्यहाँ हामीले टिम पठाएका छौँ।
ए हस् हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला यो दृश्य देख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हामी तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक तर्फबाट यो दृश्य देखाइरहेका छौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ काठमाडौँ आउन लागिसके पश्चातको यो दृश्य हो। उहाँलाई स्वागत गर्नका निमित्त यहाँ मिडियाकर्मी, उहाँका समर्थक, उहाँका मतदाता सँगसँगै सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य हो हर्कराज साम्पाङलाई स्वागत गर्नका निमित्त त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइपुग्नुभएका उहाँका समर्थकहरूको यो दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द।